हेलो साथीहरू, गुड इभिनिङ।
भिडियो बनाएर
आज बेलुकाको समय म मेरो ठुली आमाको ठुली आमाको छोरीको माइत आएको छु।
ठुली मम्मीको घरमा, ए
भनेको यो मान्छेको ठुली आमाको
ठुली ठुली मम्मीको घरमा,
ठुली आमाको छोरीको माइत आएको छु।
ए
भनेको यो मान्छेको माइत आएको छु। उहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ।
मेरो माइत म बिहे गरेको छैन त।
नपिट्नु है, पिटेर ढुट्टो पारिसकेको यो बोतलले मलाई। गाली गरिदिनु त कमेन्टमा उहाँलाई नपिट्नु भनेर। म जस्तो इमान्दार मान्छे, सोझो मान्छेलाई पिटेर ढुट्टो पार्ने हो यसरी?
सोझै हो।
आज अर्को शनिबार तपाईँहरूलाई यसै गरी दिदीसँगको रमाइलो बात देखाउँ भनेर आज कतै निक्लिने मुड भएन। दिनभरि अफिसमा कामले बोर लाग्यो, त्यही भएर अफिस सकाएर चाहिँ यहाँ जहडीतिर निक्लेको थिएँ। त्यही समयमा ठ्याक्कै दिदीसँग भेट भयो, त्यही कुराकानी गरौँ भन्ने उद्देश्यले फेरि म आज देख्नु छु मस्त यतापट्टि। दिदी, के छ त हजुरको खबर खबर?
भन्नुहोस्। एकदम ठिक छ।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि के छ, इक्जाम चलिरहेछ बोर्डिङको।
बोर्डिङको। अनि कस्तो हुँदैछ त इक्जाम?
त्यस्तै हो। इक्जाम एकदम राम्रो हुँदैछ। आफ्नो इक्जाम सक्यो, हल्का बिग्रियो।
के को इक्जाम हो हजुरको? ए, थर्ड इयर होइन?
ब्याचलर थर्ड इयरको।
कहाँ परेको थियो सेन्टर?
दुधौली।
गाईघाट पर्ने भनेको थिएन र?
गाईघाट पर्ने भनेको थियो, त्यस परेन, राम्रै भयो। दुधौली परेर बहुत खुसी छु रे।
खुसी हुनुहुन्छ? आइया, फेरि कुटेर ढुट्टो पारी गयो नि। यो कस्तो सिस्टम हौ बोतल पक्रिने?
ए, पिट्नलाई सजिलो हुन्छ नि त यसरी, त्यही भएर।
हो। अनि भिनाजुको खबर के छ?
त्यस्तो पनि।
फेरि कुरा गरेर फेरि ढुट्टो पाऱ्यो नि। बिहे भएको छैन भन्छन्, अनि भिनाजुको खबर सोद्धा पनि कुट्छन्। नपिट्नु है, ढुट्टो भइसक्यो मेरो टाउको। अनि के छ खाजामा, के खुवाउने अब भाइलाई?
खाजामा तिमी जे खाने भन्छौ त्यही खुवाउने। के खाने भन्छ अहिलेदेखिको सोधेछु, केही पनि नखाने भन्छन् भाइ। अब त त्यतिकै घर पठाउनु पर्ला जस्तो छ पिटेर नै। आज पिटाइ खाजामा धेरै पिटाइ खानुभयो।
जे दिनुहुन्छ त्यही खाने भन्दा चाहिँ होइन अरे। अनि अब के खाने? अरू सुनाउनुहोस्, के छ नयाँ नौलो, कसरी चलिरहेछ तपाईँको जिन्दगी?
जिन्दगी बसी बसाइ गर्मीमा, कटारीको गर्मीमा।
बिजोग छ है?
बिजोग छ।
गाह्रो छ, गाह्रो छ। अनि हाम्रो यो रपाल भ्लग हेरेर बस्ने साथीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सबैजनालाई के भन्न चाहन्छु भने हाम्रो भाइलाई एकदम साथ सपोर्ट गरिदिनु होला सबैले, लाइक अनि कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नु होला। अनि अरू यस्तै छ, अझै आगामी दिनहरूको भिडियोहरू अझै राम्रो हुँदै जाओस्। जे होस्, अब त्यति नै हो, के भन्नु अरू, सक्यो।
त्यही हो। तपाईँले लाइक कमेन्ट सेयर गर्नुभएको छ कि भएको छैन? यहाँ त यही कुरा हो, शङ्का छ।
मैले चाहिँ सेयर चाहिँ पक्कै पनि गरेको छुइनँ होला, अरू चाहिँ सबै गरेको छु, त्यतिमा चाहिँ भर भयो।
होला। के ए हो, अहिले यहाँ लाइभ चेक पनि हुनसक्छ है यस्तै।
लाइक कमेन्ट सेयर चाहिँ भएको छैन, अरू सबै भएको छ। लाइक चाहिँ गरेको छु है। फेरि म धेरै त्यति मोबाइल चलाउँदिनँ भनेको थाहा छ नि।
किन त्यस्तो?
आफ्नो
युआर संस्कारी,
हामी संस्कारी चेली पऱ्यौँ, सो गाइस त्यही भएर खै त्यस्तै हो।
संस्कारी चेली
यसो चलाउन मन लाग्दैन कहिलेकाहीँ, यसो चलायो त्यति नै हो। चलाएको बेलामा यसो भिडियो भेटिहाल्यो बेलामा हेऱ्यो, लाइक ठ्याक्क हानिदियो, सकियो।
सक्यो। तपाईँले गरेको मैले अहिले एउटा पनि भेटेको छैन।
हजुर मार्नु भन्नुभएको थियो,
ला, आजको भात डढो अरे, ढुट्टो भयो, भ्लगले गर्दा भातै डढो, खतम भयो।
तर हाम्रो चाहिँ होइन है,
आजको भात डढो अरे, ढुट्टो भयो, भ्लगले गर्दा भातै डढो,
तर हाम्रो चाहिँ होइन है।
खतम भयो। कस
तपाईँहरू माथि नै हुनुहुन्थ्यो होइन र?
कहाँ आएको त रबिना नानीहरू?
राम्रै भएछ त, झन् गजबै भएछ त। ओहो
भात डढाइ पठाउनु भयो होइन?
छैन, डढ्दैन।
कति ढोकामा के लम्बा।
अहिले न डढ्दैन, भर्खरै लाग्यो।
ऊ हाम्रो ठुली आमा चाहिँ उहाँ हुनुहुन्छ है।
भ्लग बनाइदिएर नसक्नु बेजा त यहाँनिर।
लु हेलो भनिदिनु ठुलो मम्मी। ओ काली आमा यहाँ हो।
हुँदैन नि क्या दिदी काखमा सुत्नु।
दिदीको काखमा नसुत्नु रे के यहाँनिर।
उहाँ हुँदैन, दिदी काखमा सुत्ने हो त अनि। उहाँ हो चिनिया छ को हो?
भात डढेको चाहिँ काटा।
यही मान्छेले हो भ्लगको चक्करमा भातै मार्न बिर्सेको, ग्यास मार्न बिर्सेको।
मैले होइन ल, मम्मीहरू माथि हुनुहुन्छ भनेर म यहाँ चुप लागेर आनन्दले भ्लग बनाएर बसेको क्या।
हजुर जुम्रा हेरिदिनु मेरो।
हजुर
नचाउन यहाँ एउटा यसो यसो गर।
लु लु लु
नबस्नु रे के, दिदीको काखमा नबसिदिनु रे।
लु लु लु। अरू सुनाउनु दिदी, के छ खबर खबर?
एकदम ठिक छ।
मलाई उठाइहाल्यो छोरीले। लु लु छोरी, यहाँ के हो?
नमस्ते भनिदेऊ।
नमस्ते भनिदिनु त।
हुन्छ।
जानु म जाम। Bye bye
cycle लिएर जाऊ रे,
bye bye
दुधु ल्याऊ,
यो लिएर जाऊ।
bye.
दुधु ल्याऊ।
हाम्रो सानी बुनु
बाई भन्नु न, बाई अङ्कल भने न।
के छ नि त अरू?
ठिक छ।
गुड हो। मम्मी के छ खबर खबर?
भिडियो बनिसक्यो।
ठिक छ यी दुधु दुधु
भरे भरे भिडियो निकाल्नु,
कसरी चलिरहेको छ तपाईँको जिन्दगी आज भोलिको?
जिन्दगी नातिनी बोक्ने, सुँगुरलाई चारो हाल्ने
खाना बनाउने भनौँ न।
अनि बस्ने।
हाम्रो सुँगुर कत्रो भयो? दसैँमा काट्ने सुँगुर त्यहाँ पालिरहेको छ।
10-10 केजीको अर्डर छ अरे त हो।
10 केजी झ्याप्पै हानिदिने हो त नि यसपालि।
अलिक
पोलेर पुरै सेकुवा हान्यो, सेकुवा।
त्यति बेला खाने बेला चाहिँ नबिर्स, खाने बेलामा
अलिक पेल्नु पर्ने अब
के खाएको छोरी?
जुजु भनिदेऊ न, दुधु भन।
दसैँमा काट्ने? दसैँमा काट्ने होइन? एउटा कि दुईवटा पाले हो?
एउटा छ, तिनवटा चारवटा थियो, एउटा मऱ्यो होइन।
दसैँमा काट्ने, अब अलिक बलियो पार्नु पर्यो।
पार्नु पर्यो नि।
आज काटेर लाउने भयो।
दसैँमा काट्ने हो के पर भनेको छोरी बिहेको लागि अर्कै हुन्छ क्या भोलि पर्सि।
के को लागि रे?
केही पनि।
ए भनेपछि कुरो त्यस्तो हो। भनेपछि असोज, कार्तिक, मङ्सिर, 2 महिना, 2 महिना, 2 महिना,
ल पुस माघ फागुन चैत वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर, अझै अर्को भयो।
2 महिनामा त बलियो हुँदैन नि खासै। मङ्सिर रहेछ, थाहा पाइहाल्यो आज नयाँ कुरा। ल त्यही भएर अघि बोतलले ढुट्टो पारेर यहाँ ठेलै आयो होला।
लो बा भरे मेरो यो भ्लग हेर्ने जति मान्छेहरूले सबै बेइज्जत गर्ने भयो। लु कङ्ग्रेचुलेसन दिदी भन्नु फेरि लाउँदैनन् सबैले।
आज कस्तो होला त भात है
फेरि यहाँ भ्लग बनाउँछ परै।
ह्याप्पी इङ्गेजमेन्ट लाइफ, नपिट्नु है।
दिदी?
हजुर दिदी भन नि त।
यसरी रमाइलो गर्दैछौँ है आज चाहिँ हामी। 7 मिनट भइसकेको छ, अब छुटौँ है। र अन्तिममा के भन्नुहुन्छ?
Bye bye guys.
Bye bye bye.